हङकङको शैक्षिक उन्नति धेरै भइरहेको देखिछु।
प्रत्येक दिन पढाएको छ, त्यसले गर्दा।
यहाँ मफलाउनु पर्दैन भन्ने कुरा गर्यो भाइले।
सेवारो नमस्ते। सेवारो अनलाइन टिभीको तर्फबाट म प्रस्तोता टङ्क समाम्फे। आज हङकङको एकदम खुल्ला स्थान स्टार फेरीमा आइपुगेका छौँ र यो आज स्टार फेरीबाट हामी हङकङको तर्फबाट पहिलोपटक यो सेवारो अनलाइन टिभीको लागि म कार्यक्रम सञ्चालन गरिरहेको छु र मेरो साथमा सह प्राध्यापक दिल कुमार लिम्बु हाङस्रुङ मेरो अगाडि आउनु भएको छ। यहाँलाई म यो आजको स्टार फेरीको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, तपाईँ एउटा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ, प्लस अब यो एउटा हङकङको भ्रमण एउटा संयोगवश यहाँ आइपुग्नुभयो। यहाँ आइपुग्दा तपाईँलाई कस्तो महसुस भइरहेछ?
विशेष त म 2052 सालदेखि प्राध्यापन पेसामा आबद्ध भएको हो र यस क्रममा मैले अरू देशहरू पनि जस्तो बङ्गलादेश, इन्डिया, चाइना, इजरायल लगायत अरू देशहरूमा पनि शैक्षिक भ्रमणको रूपमा अथवा त्यहाँनिर त्यहाँका विश्वविद्यालयहरूसँग आबद्ध रहेर अध्ययन अनुसन्धानको क्रममा त्यहाँ पनि गएको थिएँ। र यो हङकङ भ्रमण यो मेरो दोस्रो पल्ट हो। 2004मा पनि यस हङकङमा आएको थिएँ। त्यो पनि म इजरायलबाट फर्किँदाखेरि यहाँ निस्केको थिएँ। र जुन यो हङकङको एउटा शैक्षिक विकास क्रम छ, यो एकदम द्रुत गतिले अगाडि बढिरहेको देखेको छु। किनभने विशेष गरी यसपल्ट म हङकङ आउनुको कारण चाहिँ हङकङमा रिगल काउलन होटल र international engineering and association engineering and researcher ग्रुपले एउटा इन्टरनेसनल कन्फरेन्सको आयोजना गरेछ र त्यो इन्टरनेसनल कन्फरेन्सको टपिक चाहिँ international conference on natural science and environment रहेको छ। यो चाहिँ डिसेम्बर 27 र 28 तारिक को आयोजना हो र त्यसमा मेरो एउटा पेपर पनि प्रेजेन्ट गर्न गइरहेको छु। र विशेष त मेरो पेपर चाहिँ यो इन्भाइरोमेन्ट सम्बन्धी नै छ। विशेष गरी आजभोलि जलवायु परिवर्तनका कारणले गर्दाखेरि पृथ्वीको तापक्रम क्रमशः बढिरहेछ र त्यसमा यो पृथ्वीको तापक्रम बढ्नुमा विशेष गरी वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढी भएर हो र वायुमण्डलमा भएको कार्बन डाइअक्साइडको मात्रालाई कम गराउन कसरी यो उच्च पहाडी हिमाली क्षेत्रको चरन क्षेत्रको भुइँ कस्तो रहन्छ भन्ने विषयमा छ। र अहिले मैले देखिरहँदाखेरि यस हङकङको शैक्षिक उन्नति धेरै भइरहेको देखेछु र जुन हामी केही यहाँका प्राध्यापकहरूसँग पनि इन्टरेक्सन भइरहेछ, त्यसले गर्दाखेरि मैले बुझेसम्म जुन अहिलेको वर्ल्ड वाइड ट्रेन्ड अनुसार साइन्टिफिक इन्भेस्टिगेसनहरू, साइन्टिफिक रिसर्चहरू बढी भएको र त्यस्तो अब इम्प्याक्ट फ्याक्टर जर्नलहरूमा पनि धेरै यहाँका आर्टिकलहरू आएको मैले देखिरहेको छु। टङ्कजी,
अब तपाईँ नेपालको जलवायु र हङकङको जलवायु लगायत विश्वको विभिन्न जलवायुको स्थिति त फरक फरक नै छ पक्कै पनि। तपाईँले नेपाल र अन्य विश्वको जलवायुसँग वातावरणसँग सम्बन्धित कुराहरूलाई केलाउनु भएको हो कि या तपाईँको आफ्नो वैचारिक कुरालाई तपाईँले अगाडि सार्नु भएको हो?
हुन त जुनसुकै अनुसन्धानहरू गरिँदाखेरि एउटा रिफरेन्सको आधारमा गरिन्छ। कुनै पनि अनुसन्धान अब हामी जस्ता अविकसित अथवा विकासोन्मुख देशका हामी प्राध्यापकहरूले नयाँ अनुसन्धान गर्न त्यति सकिँदैन, किनभने हामीसँग यथेष्ट मात्रामा वैज्ञानिक उपकरणहरू, सुविधाहरू त्यस्ता छैनन्, त्यस्ता उपयुक्त खालका ल्याबहरू छैनन्। त्यसले गर्दाखेरि हामीले गर्ने भनेको अरूले के गरिरहेछ र त्यस्तो खालको अनुसन्धान हाम्रो देशमा पनि गर्न सकिन्छ सकिँदैन भनेर हामीले गर्ने हो। र त्यस्तो अनुसन्धानको क्रममा अरू देशको जस्तो अब अरू देशमा ब्रिटेनमा भएका विशेष गरी अनि अमेरिकामा भएका अनुसन्धानकै आधारमा हामीले पनि हाम्रो देशमा गर्न खोजेको मात्र हो टङ्कजी।
त्यसको मतलब रिफरेन्स चाहिँ विश्वकै पर्यावरणको विषयलाई जति पनि अगाडि गरिएको रिसर्चलाई चाहिँ आधार मानेर चाहिँ तपाईँहरूले तयार गर्नुहुन्छ।
हजुर, किनभने अब जुन यो कार्बन सञ्चितको बारेमा काम गर्दाखेरि यो हामीले गर्नुभन्दा अगाडि धेरै अगाडिदेखि अमेरिकामा, ब्रिटेनमा र यो अरू विकसित जर्मनीहरूमा र चाइनामा भइसकेका छन् र त्यस्तो खालको प्रविधि हाम्रो देशमा युज गरेर, प्रयोग गरेर हाम्रो देशमा चाहिँ त्यो कार्बन सञ्चित कति भएको छ भनेर हेर्न सकिन्छ।
अवश्य पनि। अहिले हामी उहाँको विषयमा अलिकति छोटो छलफल गऱ्यौँ। अब उहाँ हङकङमा दोस्रो पटक पाइला टेक्नु भएकोले हिजो मात्रै हाम्रो लिम्बुहरूको चासोक तङनाममा पनि उहाँको एकदमै भव्य उपस्थिति भएको थियो। त्यो बारे उहाँ के भन्नुहुन्छ उहाँलाई सोधिहेरौँ। तपाईँ चाहिँ हङकङको कियाचु हङकङको तत्त्वावधानमा सम्पन्न भएको जुन चासोक तङनाममा तपाईँ पनि उपस्थित हुनुभयो, त्यहाँको उपस्थितिलाई कसरी विश्लेषण गर्नुभयो, कार्यक्रमलाई अन्य कल्चरल उसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
सर्वप्रथम त यो सेवारो टिभीबाट सम्पूर्ण दर्शकहरूलाई म मेरो तर्फबाट पनि सेवारो भन्न चाहन्छु र विशेष गरी हङकङ किराँत याक्थुङ चुम्लुङलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो क्याम्पस केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने यत्रो भव्य आयोजना भएको थियो हिजो चासोक तङनाम। हुन त अब मितिले र पात्रोले चासोक तङनाम त अगाडि नै थियो, तर अब यहाँका यस हङकङमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, त्यसमा पनि विशेष गरी लिम्बू दाजुभाइ दिदीबहिनीहरूले यो मनाउने चाहिँ कसरी उहाँहरूको चलन रहेछ भने यो अलि लामो बिदामा यहाँका सबै कर्मचारीहरूको लामो बिदा परेर त्यसलाई चाहिँ एउटा चाडपर्वको रूपमा आफ्नो चाडलाई मनाउनु हुँदो रहेछ र यो मलाई खुसी लागेको छ। र उहाँहरूले जुन एकदमै भव्य र सभ्य तरिकाले मनाउनु भयो, सायदै मलाई त पहिला सानोमा म पहाडतिरका ठुल्ठुला मेलाहरू मैले भरेको थिएँ, गएको थिएँ। जस्तो अब म चाहिँ तेह्रथुम ताप्लेजुङ भएकोले ताप्लेजुङको पुछे मेला, तेह्रथुमको माघेनी मेला, यस्ता ठुल्ठुला मेलाहरू, मदन मेलाहरू थिए। मलाई चाहिँ त्यही एउटा भान भयो, किनभने त्यसमा आउने विशेष गरी लिम्बुनी दिदीबहिनीहरूले सम्पूर्ण लिम्बू पहिरनमा आउनुभएको थियो, गरगहनाले सजिएर आउनुभएको थियो। त्यसले त मलाई साँच्चै मदन मेला, पुछे मेला घुमेकै झझल्को थियो। र यो आफ्नो भाषा, लिपि अथवा धर्म पहिरनको जगेर्ना त विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले पो बढी नेपालमा बसेका भन्दा गर्छन् कि जस्तो मलाई भान भएको थियो। म धेरै धेरै खुसी छु र किराँत याक्थुङ चुम्लुङ हङकङलाई मेरो कृतज्ञता ज्ञापन गर्न चाहन्छु, किनभने त्यस्तो एकदमै सुनौलो मौका मैले पाएँ र उहाँहरूको साथ सहयोग रह्यो, उहाँहरूको स्वागत पनि त्यस्तै खालको रह्यो। र फेरि पनि आयोजकलाई र नमस्ते यो सेवारो टिभीलाई मेरो तर्फबाट हार्दिक धन्यवाद।
अवश्य पनि तपाईँले हङकङको एउटा लिम्बूहरूको माहौल देख्न पाउनुभयो र तपाईँले विगतलाई सम्झिने अवसर पनि पाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अलिकति चाहिँ अब तपाईँले एउटा पर्यावरण मात्र नभएर एउटा हात्तीसार क्याम्पसको सह प्राध्यापक समेतको पद लिएर तपाईँ अगाडि बढिरहनु भएको छ। कतिपयलाई थाहा नहुन सक्छ तपाईँको परिचयको बारेमा। अलिकति तपाईँको छोटकरीमा तपाईँको जन्मदेखि लिएर अहिलेसम्मको थोरै चाहिँ हाम्रो दर्शकवृन्दलाई पस्काइदिनुहोस् न।
धन्यवाद टङ्कजी। विशेष त यो हङकङसँगको मेरो सम्बन्ध चाहिँ साँच्चै भन्ने हो भने म 6 महिनाको हुँदा यो हङकङ मैले टेकेको हो। मेरो जन्म चाहिँ मलेसियामा भएको हो, किनभने मेरो बुबा चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। त्यही क्रममा म मलेसियामा जन्मेँ र म 6 महिनाको हुँदाखेरि हङकङ उहाँहरूले ल्याउनु भएको र त्यो सम्बन्ध पनि छ। र त्यसै क्रममा हङकङको जब मेरो बुबाको एउटा उहाँको पेसा अथवा उहाँको जुन आर्मी लाइफ कम्प्लिट भयो अनि हामी पहाड निक्लेर गयौँ। त्यतिखेर थोरै मात्रै धरान बस्ने गर्थेँ। अनि मेरो पढाइ पहाडमै भयो। मैले 28 सङ्क्रान्तिको त्रिभुवन उच्च माध्यमिक विद्यालयबाट एसएलसी गरेँ। त्यसपछि म केन्द्रीय प्रविधि हात्तीसारमा आएर आइएससी गरेँ र अनि बिएससी र एमएससी मैले विराटनगरबाट गरेँ र एमएससी चाहिँ सरी मैले पिएचडी चाहिँ 2015 इस्वी सम्वतमा त्रिभुवन युनिभर्सिटीबाट गरेँ, इन्भाइरोमेन्टल साइन्स डिपार्टमेन्टको र चाइनाको लान्जाउ युनिभर्सिटीको स्यान्डविच प्रोग्राम अन्तर्गत गरेँ। र यो इन्भाइरोमेन्ट डिपार्टमेन्टको म पहिलो पिएचडी होल्डर हो टियु अन्तर्गतको। त्यसले गर्दाखेरि म त्यसमा मलाई अलिकति गर्व पनि लागेको छ त्यसको पहिलो पिएचडी होल्डर भएकोले। र मेरो गुरु प्राध्यापक डाक्टर मदन कोइराला पनि मदेखि धेरै खुसी हुनुहुन्छ, किनभने उहाँको अन्डरमा मैले पिएचडी गरेँ। र चाइनाको मेरो को गाइड हुनुहुन्थ्यो प्राध्यापक डाक्टर साङ भन्ने, उहाँ पनि मदेखि उहाँको पनि म पहिलो स्टुडेन्ट, प्राध्यापक डाक्टर मदन कोइरालाको म पनि पहिलो स्टुडेन्ट। त्यसले गर्दाखेरि उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ, धेरै गाइड गर्नुहुन्छ, हरेक क्षेत्रमा मलाई सल्लाह दिनुहुन्छ। र यस मेरो पिएचडीको टपिक चाहिँ उच्च पहाडी क्षेत्रमा कार्बन सञ्चित कसरी घटाउन सकिन्छ, विशेष गरी त्यो चाहिँ मिल्के जलजले क्षेत्रको थियो र त्यसमा चाहिँ चरन एरियामा र त्यसमा चरनले कस्तो असर गर्छ कार्बन सञ्चितमा र त्यहाँनिर जुन यो कोसे घाँसले कार्बन सञ्चितमा कस्तो असर गर्छ भन्ने मैले हेरेको थिएँ। र त्यो अन्तर्गत मैले के पाएँ भने यो बढी चरीचरण हुने क्षेत्र अथवा चरीचरण हुँदै नहुने क्षेत्रभन्दा कहिले कहिले चरीचरण हुने क्षेत्रमा कार्बन सञ्चित बढी भएको पाइयो। र त्यसले गर्दाखेरि त्यो खालको व्यवस्थापन गरेर लग्यो भने पक्कै पनि हाम्रो पहाडी क्षेत्रमा रहेका चरन क्षेत्रले यो कार्बन सञ्चितमा टेवा पुर्याएर यो जलवायु परिवर्तन अथवा कार्बन उत्सर्जनलाई कमी गर्छ भन्ने मैले मेरो निष्कर्ष रहेको छ। र पक्कै पनि अब अरू अनुसन्धान गर्ने, यसमा अरू चासो राख्ने नयाँ जेनेरेसनलाई अथवा फलोवरहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। टङ्कजी।
अवश्य पनि अब ढिलै भए पनि सेवारो अनलाइन टिभीबाट यहाँलाई हार्दिक बधाई यो पिएचडीको लागि, किनभने नेपालकै लागि एउटा पहिलो पिएचडीको विद्यार्थी तपाईँ बन्नुभएको छ। यसको लागि हामी सारा नेपालीको गौरवको विषय हो। तपाईँ मात्र खुसी होइन, हामी सारा नेपाली खुसी भएका छौँ यसको लागि होइन। अझ यो पिएचडीबाट तपाईँले अरू नयाँ पिएचडी विद्यार्थीहरूलाई यो बाटोमा डोर्याउनको लागि पनि म आग्रह गर्न चाहन्छु तपाईँलाई होइन। प्लस अब यो अहिले अब हङकङमा यो एकदम खुल्ला स्थानमा अहिले हामी स्टार फेरीको एकदम रमाइलो ठाउँमा छौँ, पारी सेन्ट्रल यता कजवे देखिरहेछौँ। यो जुन एउटा खुल्ला ठाउँमा यसरी वार्ता गरिरहँदा तपाईँलाई कस्तो महसुस भइरहेछ?
टङ्कजी, अब के हुँदो रहेछ भने हामी त नेपालमा हुर्किएका मान्छे र नेपालको वातावरणमा रमेका मान्छे, विशेष गरी अब यो प्राकृतिक रूपमा त हाम्रो देश धेरै सुन्दर र धनी छ, तर पनि अब यो विकासक्रमको अहिलेको भौतिक सुविधाको हिसाबले हेर्ने हो भने यति सफा यति सुन्दर ठाउँ लाग्यो यो क्षेत्र, किनभने यति धेरै जनसङ्ख्या रहेर पनि यहाँनिर बाटोहरू कुनै धुलो मैलो छैन, कुनै पात पतिङ्गर छैन। बिहान म भाइसँग घुम्न निक्लिँदा यो कुरा पनि गरेँ, यति धेरै मान्छे चाहिँ यहाँ के यो बिहान बिहानै मान्छेले प्रत्येक दिन यो मफ लाउँछ कि के हो, यो बाटोहरूमा पनि यो पिचहरूमा पनि लाउँछ कि होइन, यहाँनिर धुलै छैन, अब प्रत्येक दिन बढाएको छ, त्यसले गर्दाखेरि यहाँ मफ लाउनु पर्दैन भन्ने कुरा गर्यो भाइले। किनभने तपाईँहरूले अहिले पनि हेर्नुभयो भने तपाईँले हिँडिरहेको बाटोमा हामीले घरमा मफ लाएको जत्तिकै चिल्लो र धुलो रहित छ। यो त हामीले तुलना गर्नै सक्दैनौँ काठमाडौँको हाम्रो बाटोहरूसँग। हामी त त्यहाँनिर त घरदेखि निक्लिँदाखेरि अब आफू एउटा अफिसियल ड्रेस लगाएर निक्ल्यौँ भने अफिसमा पुग्दाखेरि चिन्न गाह्रो हुन्छ, त्यति साह्रो धुलो मैलो धुवाले हामीलाई आक्रान्त पारेको छ। त्यो त कल्पनै गर्न सकिँदैन। तर अब प्राकृतिक रूपमा हेर्ने भने त हाम्रो देश हङकङको तुलनामा धेरै सुन्दर, धेरै धनी, धेरै हामी त्यो कुरामा चाहिँ भाग्यमानी छौँ। तर त्यो हाम्रो प्राकृतिक रूपलाई, प्राकृतिक सुन्दरतालाई हामीले संरक्षण, सम्वर्धन र त्यसलाई बचाउ गर्न सकेका छैनौँ। त्यो हिसाबले गर्दा पनि हामी दुखी छौँ टङ्कजी।
अवश्य पनि नेपालको हिसाबमा एउटा विज्ञान अथवा विकासको हिसाबमा अवश्य पनि द्रुततर गतिले अगाडि बढेको ठाउँ भएकोले यहाँ धेरै मात्रामा विकासको पूर्वाधारहरू देख्न सकिन्छ। अब यसचोटि चाहिँ एक प्रकारले तपाईँको परिवारसहित हङकङ यात्रा भएकोले यसलाई के हनिमुन यात्राको रूपमा लिनुहुन्छ कि कसरी विश्लेषण गर्नुभएको छ तपाईँ?
टङ्गजी, यो बिहा भएको पनि झन्डै 24-25 वर्ष भइसक्यो। यो हनिमुन त होइन, तर सौभाग्य एउटा मौका, एउटा अवसर चाहिँ कस्तो मिल्यो भने भीष्माजीको जुन चेसुङ प्रदर्शन पनि यही सेरोफेरोमा मिलेको थियो र त्यसमा पनि यो याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ हङकङले आयोजना गरेर भीष्माजीलाई चेसुङ प्रदर्शनको लागि बोलाएको थियो र त्यो उहाँको भिसा पनि मिल्यो। त्यसै क्रममा अब मिल्छ भने हङकङ यसो सँगै घुम्न जाँदाखेरि अब विदेश अब एक्लै एक्लै त धेरैपल्ट घुम्यो, तर साथसाथै घुम्ने क्रम चाहिँ छैन भन्ने कुरा आएकोले अनि मैले पनि अब त्यस्तो कन्फरेन्सहरू कुनै संस्थाले, कुनै युनिभर्सिटीले आयोजना गरेको छ कि भनेर मैले सर्च गरेँ। त्यसले गर्दा मैले एउटा कन्फरेन्सको डेट भेटाएँ 27 र 28 डिसेम्बरमा र भीष्माजीको चेसुङ प्रदर्शन चाहिँ 24
एकदम नजिकै,
नजिकै थियो। त्यसले गर्दाखेरि अझै यस्तो मौका मिल्यो कि 24मा भीष्माजीको चेसुङ प्रदर्शन, 25मा यहाँनिर किराँत याक्थुङ चुम्लुङ हङकङले आयोजना गरेको चासोक तङनाम र यो 26मा चाहिँ धरान हङकङ साँझ। त्यसले गर्दाखेरि यो त लगातार अब 27 र 28मा मेरो प्रेजेन्टेसन। त्यसले गर्दाखेरि यति यो कार्यक्रमको एउटा श्रृङ्खला तयार भयो कि आफै गजब लाग्यो मलाई। त्यसले गर्दाखेरि मिलेर आयो, सबै कुरा मिलेर आयो।
त्यो एकदम मिलेर आयो।
सिरियली कसैले 2-3 वर्ष अगाडिदेखि नै मिलाएको जस्तो भइदियो क्या। अनि धेरै खुसी लाग्यो र यो अवसरमा मैले आफ्नो धर्मपत्नी भीष्मा च्याम्जोङसँग उसको प्रोग्राम, उहाँको प्रोग्राम र मेरो प्रोग्राम साथसाथै भएकोले सँगसँगै घुम्ने मौका पनि मिल्यो। उहाँको प्रोग्राममा म पनि उपस्थित हुने मौका मिल्यो, मेरो प्रोग्राममा पनि उहाँको उपस्थित हुने मिल्यो। त्यसले गर्दाखेरि यो मौका मिलाइदिने किराँत याक्थुङ चुम्लुङ हङकङलाई धेरै धेरै धन्यवाद र यो मेरो कन्फरेन्सको आयोजना गर्ने इन्टरनेसनल इन्जिनियर्स एन्ड रिसर्च र रिगल काउलन होटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि। अब यो मान्छेलाई नि आफ्नो जीवनमा अगाडि बढ्नलाई चाहिँ जीवन सङ्गिनीको ठुलो हात हुन्छ भन्ने कतिपयको भनाइ छ र त्यो रहँदै पनि आएको छ। तपाईँको जीवनमा चाहिँ कस्तो छ त यसको बारेमा?
त्यो भनाइ 100% नै सही हो, किनभने एकले अर्कालाई अघि बढ्नको लागि साथ दिनै पर्छ र भीष्मजीको हरेक क्रियाकलापमा मेरो साथ रहेको छ। किनभने अब यो चेसुङ निर्माणदेखि लिएर चेसुङ प्रदर्शनमा अब उहाँ चाहिँ अब युएस जानुभयो, युके जानुभयो, अस्ट्रेलिया जानुभयो र कोरिया जानुभयो र विभिन्न अहिले हङकङ आइराख्नु भएको छ। यो सबै विदेश भ्रमणको क्रममा मैले उहाँको भिसा प्रोसेसको लागि र टिकट प्रोसेसको लागि मेरो ठुलो हात रहेको छ र सम्पर्क गर्ने अब साथीहरूलाई मैले अब मैले चिने जानेका साथीहरूलाई पनि चिनजान गराएको छु, सम्पर्क दिएको छु। त्यसले गर्दाखेरि त्यो चेसुङ प्रदर्शनको क्रममा पनि मेरो ठुलो हात छ र जुन मैले यो अहिले पिएचडी गरेँ र यो जुन मैले एउटा शैक्षिक उपाधि प्राप्त गरेँ र यसमा पनि भीष्मजीको ठुलो हात छ। यदि उहाँले मेरो प्रत्येक कामहरूमा मैले जुन अब फिल्डमा जाँदाखेरि म अब मेरो विभिन्न खालका प्रपोजलहरू तयार पार्दाखेरि, मैले मेरो थेसिस लेख्दाखेरि र मेरो मेटेरियलहरू कलेक्सन गरेर त्यसलाई संरक्षित राख्ने क्रममा उहाँले चाहिँ सहयोग नगर्नु भएको भएदेखि यो मेरो पिएचडी यति चाँडो र यति सजिलो तरिकाले मैले प्राप्त गर्न सक्दिनँ थिएँ। र तपाईँले सोधिहाल्नुभयो र यही सेवारो टिभी मार्फत पनि अब भीष्मजीलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो एक आपसको सम्बन्ध अथवा सहकार्य यसरी नै चलिरहेछ र मलाई खुसी लागेको छ टङ्कजी।
पक्कै पनि यसरी नै यो सम्बन्ध जीवनभर चलिरहोस् भन्ने म कामना गर्न चाहन्छु। अब हामी कार्यक्रमको अलि अन्तिम चरणमा छौँ। अब यो तपाईँ हङकङमा आएर पेपर प्रस्तुत पनि गर्दै हुनुहुन्छ, यहाँको कल्चरलदेखि लिएर सम्पूर्ण कुरा पनि एकदम मिलेर आयो र तपाईँको भ्रमणले पनि सार्थकता पाउने छ भन्ने मलाई लागेको छ। र अब तपाईँ प्राध्यापक एउटा पेसामा हुनुहुन्छ र अर्कोतिर यो पेसाले गर्दाखेरि नेपालको जुन अब तपाईँ आफै लिम्बू चाहिँ व्यक्ति पनि हुनुहुन्छ, अब राजनीतिकतिरको झुकाव एउटा पेसामा रहेको मान्छेले गर्नुहुन्छ कि हुँदैन, तपाईँको के छ धारणा?
अब यो क्वेसनको आन्सर त्यति सजिलो त छैन र पनि अब अहिले देखिएको हाम्रो देशमा देखिएको एउटा नेताहरूको अथवा बुद्धिजीवीहरूको एक खालको ट्रेन्ड अथवा उहाँहरूको झुकावलाई हेर्ने हो भने र जुन राजनीतिक परिवेशलाई हेर्ने हो भने जुन अहिले चुनाव भयो, यो चुनावमा गभर्मेन्ट अथवा नेपाल सरकारका कर्मचारीहरू, शिक्षकहरू, यसमा पुलिसहरू, आर्मीहरू र प्रत्यक्ष रूपमा इन्भल्भ हुनको लागि त्यहाँनिर चुनावमा इन्भल्भ हुन नहुने खालको नीति बनाएकोले एउटा चुनावी आचार संहिता बनाएकोले स्पष्टसँग कोही खोलिएको देखेन। तर योभन्दा अगाडिको चुनावहरूमा हेर्ने भने के देखिन्थ्यो भने प्रत्येक चोक चोकमा चुनावको प्रचार प्रसार शिक्षकहरूले गरिरहेका हुन्थे। प्रत्येक चोक चोकमा भाषणहरू क्याम्पसका प्राध्यापकहरूले गरिरहेका हुन्थे र प्रचार प्रसारका पोस्टर टाल्नेदेखि लिएर प्रत्येक घर घरमा गएर भोट माग्ने, कन्भिन्स गर्ने, खालखालका त्यहाँनिर लालच देखाउने कुरादेखि लिएर हुने नहुने कुराहरू गरिरहेका हुन्थे। त्यसले गर्दाखेरि अब अलिकति यसमा सुधार आएको छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। तर पनि अहिलेसम्म पनि हेर्ने हो भने अहिले त्यहाँनिर युनिभर्सिटीको कुनै उच्च पदको नियुक्तिको लागि अथवा कुनै सरकारी उच्च पदको नियुक्तिको लागि अथवा कुनै पनि सङ्घ संस्थाको नियुक्तिको लागि एउटा कुनै न कुनै ठुलो राजनीतिक पार्टीको एफिलिएसन, उसको सम्बन्ध रहेन भने ऊ जति नै बुद्धिजीवी, जति नै ट्यालेन्ट अथवा उसमा दक्ष भए पनि ऊ चाहिँ पछाडि नै रहेको अहिलेको अवस्थाले देखेको छौँ। तर अब यस्तो नहोस्, उसको क्षमता, उसको दक्षता, उसको हरेक उसको डेभोसन, उसको समय, उसको सिनियरिटीलाई चाहिँ आधार बनाएर त्यस्ता कुरामा नियुक्ति अथवा बढुवा सरुवा होस् भन्ने म कामना गर्छु। टङ्कजी,
पक्कै पनि। अब तपाईँलाई, अब तपाईँ आफै लिम्बुवान क्षेत्रको मान्छे, अब लिम्बुवान त्यतिकै पनि एउटा गतिलो विषय, भौगोलिक क्षेत्रको नाम हो। हेर्नुहोस्, कतिपय मान्छेहरूले चाहिँ लिम्बूहरूले चाहिँ लिम्बुवानको नामाकरण गरेको भन्ने बुझिन्छ। कतिपय हाम्रो लिम्बू दाजुभाइले पनि लिम्बुवानको विषयमा चाहिँ नि एकदम विवादास्पद कुराहरू गर्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ, लिम्बुवान चाहिँ नि लिम्बूहरू बसेर लिम्बुवान भएको हो कि या एउटा भूगोललाई चाहिँ तपाईँ लिनुहुन्छ?
यो जुन अहिले राज्यको पुनः संरचनाको एउटा क्रम चलिरहेको छ, यो अझै पनि निरन्तर चलिरहेको छ र पुरा हुन बाँकी नै छ। र यो क्रममा अब लिम्बुवान क्षेत्रमा बस्ने लिम्बूहरूले लिम्बुवान मागिरहेछ, पश्चिमतिर बस्ने जुन गुरुङ बस्तीमा बस्नेहरूले तमुवान क्षेत्र मागिरहेछ र थारू जुन कञ्चनपुर कैलाली क्षेत्रमा बस्ने थारूहरूले थारूहट मागिरहेछ, मधेसमा बस्नेले मधेस क्षेत्र मागिरहेछ। तर यो के हो भने अब अहिले हेर्दाखेरि कति बुद्धिजीवीहरूले यसलाई चाहिँ एउटा जातीय कुरा भनेर उठाइरहेछन् र कति बुद्धिजीवीहरूले यसलाई चाहिँ पहिचानका कुरा भनेर उठाइरहेछन्। तर मेरो सोचाइ चाहिँ के छ भने यो पहिचानका कुरा हो र जुन क्षेत्रमा लिम्बू बस्ने क्षेत्रलाई लिम्बुवान भन्नुपर्छ र थारू बस्ने क्षेत्रलाई थारुवान भन्नुपर्छ र त्यसमा कुनै विवाद आउनु हुँदैन। र लिम्बूहरूले आफ्नो भाषा, लिपि, धर्म, संस्कृति बचाउनको लागि त्यस क्षेत्रमा उनीहरूलाई त्यसको प्रचार प्रसार गर्न र त्यसको सम्वर्धन गर्न उनीहरूलाई स्वतन्त्र छोड्नुपर्छ र राज्यबाट कुनै खालको लगाम, कुनै खालको उनीहरूलाई चाहिँ छेकबार हुनु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसले गर्दाखेरि अब लिम्बुवानको क्षेत्रमा पनि भन्ने हो भने अब कति लिम्बूहरूको थरहरूको आधारमा त्यहाँ त्यस ठाउँको नामकरण गरेको रहेछ। जस्तो अब मेवा खोलातिर हामी जाने भने तुम्माम्फे भन्ने थरको आधारमा तुम्माम्फे भन्ने गाउँ छ।
नाल्बो बस्ने ठाउँलाई नाल्बो भन्ने गाउँ छ। साम्बा, पहिला साम्बा गाविस थियो, त्यो साम्बा पनि थरकै आधारमा हो र थल्लङ भन्ने पनि थरकै आधारमा हो। जस्तो मेरो थर हाङस्रङ हो, तेर्थोमा एउटा हाङस्रङ गाउँ छ। र यसरी आफ्नो पहिचानको लागि म केमा गर्व गर्छु भने, घमण्ड गर्छु भने, मेरो थर म बसेको ठाउँलाई चाहिँ हाङस्रङ गाउँ भनियो भने मलाई गर्व लाग्छ। त्यसले कुनै लिम्बू बसेको लिम्बूहरूलाई आफू बसेको ठाउँलाई लिम्बुवान भनियोस् भन्ने त उसलाई भित्रबाट लाग्छ। तर अब यसलाई राजनीतिकरण गर्नु होइन, त्यो जातीयता होइन, त्यो पहिचान हो र पहिचान दिनुपर्छ। जबसम्म यो पहिचानको राज्यले सम्बोधन गर्दैन र यसलाई चाहिँ एउटा राजनीतिक इस्यु गरेर बनाएर र राजनीतिक रूपमा यसलाई चाहिँ लिएर जातिगत भयो अथवा यो क्षेत्रीय नारा लगायो भन्ने कुरा आउँछ, तबसम्म स्थिर राजनीति नेपालमा हुन गाह्रो छ। त्यसले गर्दाखेरि केही न केही रूपमा सम्बोधन गरिनुपर्छ यो पहिचानको, नत्र भने हामी नेपालीहरूले धेरै वर्षसम्म यही अवस्थामा कहिले बन्द, कहिले हडताल, कहिले जुलुस, यो हामीले भोगिराख्नुपर्छ टङ्कजी मेरो विचारमा।
पक्कै पनि सायद दर्शकवृन्द तपाईँहरूले बुझिहाल्नुभयो, लिम्बुवान एउटा लिम्बूहरूको बस्ती भएको हैसियतले उनीहरूको पहिचानको निम्ति चाहिँ लिम्बुवान रहनुपर्छ भन्ने चाहिँ हाम्रो प्राध्यापक दिल कुमार हाङस्रुङको विचार आयो। यो एकदमै खुसीको कुरा हो। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अहिले हामी स्टार फेरीबाट सेवारो अनलाइन टिभी तपाईँहरू हेरिरहनु भएको छ। अहिले हामी हङकङबाट यो प्रसारण भइरहेछ र तपाईँहरूले युट्युबबाट हेर्न सक्नुहुनेछ, सायद फेसबुकदेखि लिएर अन्य माध्यमहरूबाट पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। अब हामी अन्तिममा यो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई तपाईँले एउटा सन्देश छोडेर जानुहोस् न।
धन्यवाद टङ्कजी। यो हङकङमा आएर यो सेवारो टिभी मार्फत मलाई आफ्नो विचारहरू व्यक्त गर्नु दिनुभयो, त्यसले गर्दाखेरि तपाईँ टङ्कजीलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद र यो सेवारो टिभीलाई पनि धन्यवाद। विशेष गरी हामी नेपालीहरू र त्यसमा पनि हामी लिम्बू जातिहरू जहाँ चाहिँ अब हाम्रो आफ्नै संस्कृति छ, आफ्नो संस्कार छ, आफ्नो लिपि छ, आफ्नो भाषा छ, यसलाई जहाँ रहे पनि हामी बचाइराखौँ। किनभने त्यो हुन त अब यहाँ किराँत याक्थुङ चुम्लुङ हङकङले हिजो चासोक तङनामको आयोजना गरेर त्यो देखाइसक्नु भएको छ र हामी जहाँ रहे पनि यो आफ्नो संस्कृतिलाई बचाउनुपर्छ र हामीले त्यसको साथसाथै हामीले एजुकेसनलाई पनि अगाडि बढाउनुपर्छ। किनभने यो शिक्षाले नै मान्छेलाई चाहिँ बुद्धत्व दिँदो रहेछ, एउटा ज्ञान दिँदो रहेछ र हामी जहाँ रहे पनि आफ्नो संस्कृति संस्कारलाई बचाउँदै शिक्षामा अगाडि बढौँ भन्ने सल्लाह दिँदै सम्पूर्ण दर्शकवृन्दबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँको आजको यस कार्यक्रममा तपाईँको महत्त्वपूर्ण उपस्थितिलाई धन्यवाद दिँदै म यस कार्यक्रमका सञ्चालक टङ्क सम्माम्फे र हाम्रा पाहुना दिल कुमार हाङस्रुङ प्राध्यापक अथवा डाक्टर हुनुहुन्छ, उहाँसँग हामी एकसाथ बिदा हुन चाहन्छौँ। सेवारो सेवारो।